नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै हजारौं कैदी ढलबाट रातारात भागेपछि ठुलो लफडा भयो। झापामा स्कुल बसको ठक्करबाट दुईजनाको मृत्यु। भेरीमा पौडी खेल्ने क्रममा डुबेर एकजना बालकको निधन। नयाँ दिल्ली आगलागीमा घाइते दुई नेपाली डिस्चार्ज। जेनजी आन्दोलनमा जेलबाट भागेका व्यक्ति पक्राउ। भारतको दिल्लीस्थित एक रेस्टुरेन्टमा आगलागी हुँदा 21 जनाको मृत्यु। घटना यस्तो रहेको छ। कान्तिपुर सहकारीका 100 ऋणीको नाम सार्वजनिक। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गर्ने 9 जना पक्राउ। रवि लामिछानेले भारतमा गएर यस्तो भने, पुरै नेपालमा खैलाबैला। र नयाँ गृहमन्त्री नियुक्तिबारे आयो भर्खरै ठुलो खबर। नयाँ गृहमन्त्री को बन्दैछ त, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, झापाको मेचीनगर नगरपालिका 7मा दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मेचीनगर 7 सञ्जय सिमेन्ट फ्याक्ट्री अगाडि गोमनसरीबाट धुलाबारीतर्फ जाँदै गरेको होलीबेल इङ्ग्लिस बोर्डिङ स्कुलको मे 1 391 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको मे 9 प 9904 नम्बरको मोटरसाइकल ठोकिएर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको हो। प्रहरीका अनुसार मोटरसाइकल चालक मेचीनगर 7का 21 वर्षीय अजय राजवंशी र पछाडि सवार भारतको गलगडिया निवासी 32 वर्षीय अजय माझी गम्भीर घाइते भएका थिए। दुवैलाई उपचारको लागि मेची प्रादेशिक अस्पताल भद्रपुर लगिएको थियो। अस्पताल पुर्याए लगत्तै चिकित्सकहरूले मृत घोषणा गरेका छन्। घटनापछि प्रहरीले बस र चालक मेचीनगर 11का 45 वर्षीय निरेज धिमाललाई नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, भेरी नदीमा पौडी खेल्ने क्रममा डुबेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जाजरकोट भेरी नगरपालिका 11 मटेलाका 13 वर्षीय छोरा अनिस गिरी रहेको जाजरकोटका प्रहरीले जनाएको छ। दिउँसो 3:30 बजेतिर पौडी खेल्ने क्रममा उनी डुबेका थिए। बालक डुबेको खबर पाउन साथ प्रहरी चौकी मटेलाबाट प्रहरी सहायक निरीक्षक बमबहादुर थापाको कमान्डमा खटिएको टोलीले स्थानीयको सहयोगमा उनको उद्धार गरेको थियो। उद्धार लगत्तै उनलाई गम्भीर अवस्थामा उपचारको लागि रुकुम पश्चिमको चौरजहारी स्थित मिसन अस्पताल पठाइएको थियो। अस्पताल पुर्याए लगत्तै चिकित्सकहरूले उनलाई मृत घोषणा गरेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, भारतको राजधानी नयाँ दिल्लीको मालवीय नगर इलाकामा रहेको एक भवनमा भीषण आगलागी हुँदा कम्तीमा 21 जनाको मृत्यु भएको छ। दिल्ली सरकारका अनुसार आगलागीमा परी ज्यान गुमाउनेहरूमा 11 जना विदेशी नागरिक र 10 जना भारतीय नागरिक रहेका छन्। यस आगलागीमा परी अन्य 37 जना घाइते भएका छन्। घाइते हुनेहरूमा 23 जना विदेशी नागरिक र 14 जना भारतीय नागरिक रहेका छन्। दिल्ली सरकारले सार्वजनिक गरेको तथ्याङ्क अनुसार घाइतेमध्ये 5 जना विदेशी नागरिकको अवस्था सामान्य रहेको छ भने 16 जना विदेशी नागरिकको अवस्था गम्भीर रहेको छ। गम्भीर घाइते भएका विदेशीहरूमध्ये 10 जनालाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ भने बाँकी 6 जनाको भेन्टिलेटर बिना नै उपचार भइरहेको छ। यसै गरी आगलागीमा परेर घाइते भएका नेपालका 2 नागरिक भने अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। आगलागीको घटनामा घाइते भएका 14 भारतीय नागरिकमध्ये 11 जना दिल्ली पुलिसका जवान रहेका छन्। घाइते भएका अन्य 3 जना भारतीय नागरिकको अवस्था गम्भीर रहेको बताइएको छ। यद्यपि उनीहरूलाई भेन्टिलेटरमा भने राख्नु परेको छैन। घाइते सबैको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, जेनजी आन्दोलनमा कारागारबाट फरार भएका व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा रसुवाको आमा छोयाङदो गाउँपालिका 4 का 45 वर्षीय दावा छिरिङ तामाङ रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनी मुद्रा सम्बन्धी कसुरमा 2 वर्षको कैद सजाय भुक्तान गर्दै थिए। सोही क्रममा जेनजी आन्दोलनमा नक्खु कारागारबाट फरार भएका हुन्। उनलाई नक्खु कारागार पठाइएको प्रहरीले बताएको छ। त्यस्तै दर्शकबिन, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त घोषित कान्तिपुर सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेडका 100 जना ऋणीहरूको नामावली सार्वजनिक गरेको छ। समितिले उपलब्ध ऋण वितरणका आधारमा नामावली सार्वजनिक गरिएको जनाएको छ। यस क्रममा साबिकमा ऋण चुक्ता गरिसकेका तर नामावलीमा नाम समावेश भएका व्यक्तिहरूलाई प्रमाणसहित उपस्थित हुन समेत आग्रह गरिएको हो। त्यस्तै ऋण तिर्न बाँकी रहेका ऋणीहरूलाई समितिको कार्यालयमा सम्पर्क गरी यथाशीघ्र ऋण चुक्ता गर्न सूचित गरिएको छ। अन्यथा प्रचलित कानुन अनुसार असुली प्रक्रिया अघि बढाउने समितिले चेतावनी दिएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सहकारीको रकम फिर्ता गराउने तथा बचतकर्ताको हित संरक्षण गर्ने उद्देश्यले ऋणीहरूको विवरण सार्वजनिक गरिएको स्पष्ट पारेको छ। त्यस्तै दर्शकबिन, सरकारले स्थल सीमा नाकाबाट ओहोरदोहोर गर्ने 100 रुपियाँ भन्दा बढीको सामान भित्र्याउन नपाउने नियमको सीमा बढाएको छ। यात्रुले आफ्नो साथमा ल्याउन र लैजाने वस्तु सम्बन्धी नयाँ नियम सार्वजनिक गर्दै अर्थ मन्त्रालयले साबिकमा 100 रुपियाँसम्म रहेको सीमा बढाएर 500 रुपियाँ रहेको छ। स्थल मार्गबाट सिमाना ओहोरदोहोर दोहोर गर्ने व्यक्तिलाई हवाई मार्गबाट आवत जावत गर्नेहरूको सुविधा दिएको छैन। राजपत्रमा प्रकाशित सूचनामा भनिएको छ, 500 रुपियाँसम्मका निजी प्रयोगका वस्तु साथै ल्याए वा लगेमा भन्सार प्रमुखले औचित्य हेरी महसुल नलिई छाड्न सक्नेछन्। त्यस्तै दर्शकबिन, कुस्मा नगरपालिका 2 स्थित अमार्दीमा ट्रक र मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको ज्यान गएको छ। पोखराबाट मुस्ताङतर्फ जाँदै गरेको ग 1 क 2929 नम्बरको ट्रक र विपरीत दिशाबाट आउँदै गरेको ध 2 प 3805 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकलमा सवार दुईजनाको ज्यान गएको छ। दुर्घटनामा मोटरसाइकल चालक जलजला गाउँपालिका 9 बनौ निवासी करिब 40 वर्षीय हिरा गर्बुजा र मोटरसाइकलको पछाडि सवार कुस्मा नगरपालिका 1 मालढुङ्गा निवासी अन्दाजी 35 वर्षीय सुजन भण्डारीको मृत्यु भएको छ। ट्रकको ठक्करबाट गम्भीर घाइते दुवैजनालाई उपचारको लागि प्रदेश अस्पतालमा ल्याइएको केही बेरमा चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। दुवैजनाको टाउको र शरीरका विभिन्न भागमा चोट लागेको थियो। दुवै मृतकको शव परीक्षणका लागि अस्पतालको शव गृहमा राखिएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी निरीक्षक राजन पटेलले जानकारी दिए। त्यस्तै दर्शकबिन, अमेरिकाको न्युयोर्क सिटीमा पछिल्ला केही साता यता मानिसहरू सडकका म्यानहोल ढल तथा भूमिगत सेवा प्रणालीमा प्रवेश गर्ने ढकनीबाट बाहिर निस्किएको देखिएपछि प्रहरीले यसबारे अनुसन्धान थालेको छ। यो अनुसन्धान सामाजिक सञ्जालमा भाइरल भएका धेरै भिडियोहरू सार्वजनिक भएपछि सुरु गरिएको हो। ती भिडियोहरूमा रातको समयमा विभिन्न स्थानमा मानिसहरू भूमिगत ढल प्रणालीबाट माथि निस्कँदै गरेको देखिन्छ। न्युयोर्क सिटीको प्रहरी विभागले सोमबार दिएको वक्तव्यमा भनिएको छ, सार्वजनिक सुरक्षामा कुनै खतरा छ कि छैन भन्ने सुनिश्चित गर्न एनवाइपिडीले आफ्नो उच्च प्रशिक्षित आपतकालीन सेवा इकाइमा अधिकारीहरूलाई ढल प्रणालीभित्र पठाइएको थियो। ती व्यक्तिहरूले कुनै हानिकारक वा शङ्कास्पद वस्तु छाडेर गएका छन् कि भनेर खोजी गरिएको थियो, तर त्यस्तो केही फेला परेन। प्रहरीका अनुसार ढल प्रणालीको व्यवस्थापन गर्ने New York City Department of Environment प्रोजेक्टका कर्मचारीहरूले पनि प्रणालीभित्र निरीक्षण गरेका थिए र ढल सम्बन्धी उपकरण वा संरचनामा कुनै क्षति नभेटिएको बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।